कोरियामा तत्कालीन भएको घटनाले चाहिँ एकदम स्याड बनाइरहेछ। एकजनाको मात्रै सपना गएन, हजारौं सपनाहरू टुट्यो। जिन्दगी फुलाउँछु भनेर आएको आफै मुर्झाएर गयो होइन। सुन्नमा आउँदा चाहिँ साउको र आफ्नै नेपाली सिनियरले गर्दा बेला बेलामा टर्चर दिन्थ्यो अरे, त्यही अनुसारले चाहिँ डिप्रेसन पर्यो अनि त्यो घटना हुन पुग्यो होइन।
नमस्कार, म चाहिँ कोरियाको छल नम्बर ठाउँ भन्ने ठाउँ उसन चुक्सन कम्पनीमा काम गर्ने। आएको 2 महिना भएको छैन। 2 महिनामा 3-4 चोटि पिटाइ पनि खाइसक्यो। सामुसिलमा एक्लै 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 आएर अनि सिसी क्यामेरा नभएको ठाउँमा लगेर कुट्छ। त्यही भएर हामी यो कम्पनीमा बस्न चाहँदैनौँ। सबैले हातपात गर्छ। दिनकै यातनाहरू टर्चरहरू काम त ठिकै थियो, यातना धेरै आउँछ। त्यही भएर यो कम्पनीमा बस्न चाहँदैन। नाम लालबहादुर तामाङ मेरो। अनि हामी जस्तै अब सातजना ग्रुपमा 6जनाले सबले पिटाइसक्यो, एकजना पिटेको छैन। त्यही भएर।
नमस्ते, म चाहिँ प्रेमबहादुर तामाङ। म पनि यही कम्पनीमा कार्यरत छु। मलाई पनि आएको 3 दिनदेखि टर्चर दिइरहेछ अनि कुटपिट पनि गरिरहेछ। अनि म पनि अब यो सहन सक्दिनँ, म पनि यो कम्पनीबाट बाहिरिन चाहन्छु। हामीलाई सक्दो सहयोग गरिदिनु होला, हामीलाई बाहिर निकालिदिनु होला। धन्यवाद।
नमस्ते, मेरो नाम शिवेन्द्र कुमार सिंह हो। म पनि यही कम्पनीमा कार्यरत छु। म आएको एक हप्ताभित्रमा मलाई कम्पनीको सामुसिलमा लगेर कुट्या हो, दुर्व्यवहार गरे हो। म पनि यो कम्पनीमा बस्न चाहन्न, म अर्कै कम्पनी जान चाहन्छु। यो भिडियो सबैलाई पठाइदिनु होला। धन्यवाद।
नमस्ते, म सुरेन्द्र राई। म पनि यही कम्पनीमा काम गर्छु। मलाई चाहिँ अब आएको भोलिपल्ट कुटेको हो यहाँ। अनि दिनदिन एक्लै एक्लै लगेर कुनामा लगेर कुट्छ, भिडियो अफ गरेर भन्दा पनि प्रमाण देखा भन्छ। त्यही भएर यो कम्पनी हामीले उद्धार गर्नु होला। त्यही हो।
नमस्कार, म घनश्याम घिमिरे। म पनि यही कम्पनीमा काम गर्छु। हामीहरूलाई चाहिँ आएको एक हप्तादेखि नै एउटा कुनामा लगेर पिट्छ, गाली गर्छ, कराउँछ। के प्रमाण छ भने प्रमाण लिएर आइज भन्छ। सिसी क्यामेराभन्दा बाहेक बाहिर लगेर पिट्छ र हामीहरूसँग प्रमाण त के हुन्छ र केही पनि छैन। हामीहरूले मोबाइल पनि बोक्न पाउँदैनौँ। यातना दिइरहेको छ खालि। हामी यो कम्पनी छोडेर जान चाहन्छौँ। कृपया हामीहरूलाई उद्धार गर्नुहोला।
नमस्कार, मेरो शुभ नाम तुलसी पुन। उहाँहरू सबैले भने जस्तो समस्या एउटै हो। कृपया हामीलाई उद्धार गर्नमा सहयोग गर्नुहोला। धन्यवाद।
거짓말 할 수도 있죠.
아니, 증거가 어떻게 거짓말?
아니, 어떻게
얘네들이 어떻게 거짓말을 해요, 사장님?
저기요, 위원장님, 네팔 사람들 거짓말 많이 합니다.
아니, 사장님
어떻게 네팔 사람들 거짓말 안 한다고?
사장님 그렇게 얘기하시는 거짓말이에요.
수전하는 친구 말을 왜 믿었어요, 사장님이?
무슨 말이요?
뭐라고 수전하는 친구가 뭐라고 하면은 이 친구가 뭐라 한다 그래가지고 사장님 일른다라는 얘기를 한다 그러면 그 친구 말을 왜 믿어요? 네팔 사람 거짓말 한다고 잘 하시면서 한 사람 말 믿고 이 사람을 이렇게
그 사람도 계속해요.
아니,
여러 명 이렇게 단체로 와가지고 저 한 명 혼자를 가십시오. 저 112에 가십시오. 왜냐면
119 भन्नु।
아, 전화해요, 119.
그거는 아니, 사장님 그거 수전라는 사람이
어제 면담을 하셨던 분들처럼 그 증언을 다 할 수는 없으니까 몇 번이라도 해서.
हिजो हामीलाई यस्तो ठर्काएर
हामी त डराएको होइन। 그 시간이 아니고 그렇게 해야 사장님.
लगन के चाहिँ गर्ने?
कुरा गर्दै गएँ, मेरै इच्छा आकाङ्क्षा यस्तो यस्तो तरिकाबाट मैले कुरा गरेँ, यो तँ बोल्न जान्दैनस् क्या साले चुत्ता।
त्यो अवसर तिमीहरूले दियौ त। तिमीहरू सबैजनाले त्यो अवसर दियो त भाइ।
तँलाई दिनुपर्ने तैँले चाहिँ हामीलाई
अहिले यहाँ सुन, ठिक छ, मैले माने। अहिले चाहिँ यहाँ सबैजना भएर भन्यो, त्यही समयमा यो कम्पनीभित्र हुँदाखेरि हामी सबैजना एकमत हुन सक्यौँ त।
तँलाई मैले तपाईँ तपाईँ भनेर गर्दाखेरि तपाईँले धेरै बोल्नु भएको थियो, यो म थाकिसक्यो कि मेरो कान आँखा थाकिसक्यो तँलाई देखेर तेरो बोली होइन, चुप, मेरो बोली सुन न।
कोही पनि आएन नि त उतिखेर। मैले भन्दाखेरि पनि बोल्न देऊ नि त। बोल्न देऊ नि त। भाइ, मुख बोल्न देऊ न अलिकति।
मेरो समस्या सुन न।
त कोही पनि आउँदैन थियो के। यसरी कुरा राखौँ, यो कुरा गरौँ, यो साउले गरेको राम्रो भएन, यो भनौँ भनेर भन्दाखेरि कोही पनि आउँदैन थियो के।
कुरा सुन्नलाई यहाँ मसँग मात्र होइन, 5जना सोध्यो, एउटाले कुरा बेसी गर्यो भने यो कम्पनीमा अरू गइसक्थे, त्यसलाई त्यो।
राखेर यातना दिएर टर्चर दिएर तिनीहरूको कामको डिपार्ट चेन्ज गरिदिएर बाहिर ढुङ्गा बोक्नु छ, गिटी बोक्नु छ, त्यो कामको एउटा कम्पनीको रुल्समा काम गर्नुपर्छ। आएपछि हामीले जे अरायो हामी त्यही गर्न सक्छौँ। अनि त्यो यातना दिएर तैँले भन्ने सल्लाह दिने भने त हामीभन्दा धेरै अगाडिको लिडर हो त।
होइन, मैले सल्लाह गर्ने होइन कि
12 वर्ष कोरियामा यत्रो वर्ष कार्यरत भएर बसेको मान्छे त सबै कुरा त बुझ्न सक्छ। हामी त 2 मिनट अगाडि आएको बुझेको थिएनौँ। तैँले बुझाउनु पर्छ कि तँलाई बुझाउन हामीले दिनुपर्छ, झोकाउनु पर्छ साला।
भाइ, मैले बुझाउँदैन थियो, तिमीहरूलाई बुझाउँदैन थियो, सबैजनाले बुझाउँथेन
तैँले त बुझाउँथिस्, मैले तैँले त राम्रो बुझाउँथिस्। 900 जनामा ल्याइसकेँ, 900 जना निकालेँ, सासु निकालेँ, आऊ मान्छे ल्याउनु लानु भनेको मेरो हातमा छ भन्थिस्।
भाइ। यो त्यो तिमीहरूको भनाइ हो। अहिले त
अनि त होइन, तँलाई जे पनि फेरि तँसँग जे पनि बोल्नलाई जिस्किनलाई म यहाँ आएको होइन।
जे भने पनि हुन्छ, तर के भन्छ भाइ, अहिले जे बोल्नु पनि हुन्छ कि।
तेरो जस्तो पैसा, तेरो जस्तो पैसा, तेरो जस्तो बल, तेरो जस्तो पावर मैले प्रयोग गरेको थिएँ भने तँलाई मैले उहीँ सडाइदिनु सक्थेँ, बुझिस्? तर मैले किनभने मलाई कोरियाको नियम कानुन राम्रोसँग थाहा थिएन, मैले तँलाई हात हाल्न चाहेको थिएँ भने
अहिले
मलाई पनि
पड्काइदिन्थेँ।
सुजनजी, बजारमा के छ भने जस्तो कोरियामा मात्रै नभएर नेपालमा मात्रै के छ भने एउटा नेपालीको कारणले गर्दाखेरि अर्कोले एउटा आत्महत्या गर्यो भन्ने कुराको भान भएको छ कि।
होइन, आत्महत्या गर्नुको कारण छ नि भाइ, यो मेन कारण मुख्य तनाव सुतेर सुत्दिने।
त्यसको अब अनि त्यसको मुख्य कारण सुन्नुहोस् न, मुख्य कारण के निस्केको छ भने मुख्य कारण के भने यो कम्पनीको टिमज्याङ भनेको छ कि।
मैले साउलाई योभन्दा अगाडि पनि भनेको है, साउ यस्तो यस्तो छ, यो मान्छे यस्तो छ, यसले यस्तो यस्तो गर्दैछ, हजुरको कम्पनीमा यस्तो छ, यसले जुत्ताहरू बोल्छ भन्दाखेरि पनि तब साउलाई बस्दै नगरेर मलाई नै पठाइदिइहाल्यो यसले।
अनि यो भनेपछि त तपाईँ अब एउटा नेपाली अर्को नेपालीको दुर्व्यवहारप्रतिको कुराहरूले त होइन, दुर्व्यवहार अथवा कतिपय कुराहरू जोडिहाल्छ नि, त्यसले गर्दाखेरि समस्या पर्न सक्ने कुरा हो नि त। तपाईँलाई समस्या भोलि अब एउटा अब तपाईँको कारणले गर्दाखेरि
मलाई पनि त फर्केर मेरो देश जानु छ नि। मैले त्यस्तो अन्याय गरेको छैन कि, मलाई पनि थाहा छ। मैले पनि जति सक्दो गर्नुपर्ने सबै गरेको हो, बुझ्यो
अब
त सक्छस् भने त
नि।
होइन,
नेपाल त अब कोरिया
होइन
आज साङ्दाम के गर्ने भनेको छ होइन, त्यतिखेर अब केटाहरूको रियलाइज, केटाहरूले चाहिँ के गरेको छ, अब यो कम्पनी हामी काम नगर्ने भन्ने कुरा भएको छ होइन।
नबस् भने धेरैलाई दुःख दिइस्।
अब तपाईँले चाहिँ अब
तर यसलाई कानुनी कारवाही पनि हुनुपर्छ।
त्यहाँभित्र त्यो साङ्दाम गरेर चाहिँ अब उनीहरूले।
अनि यस काम गर्नुले टर्चर दिएर भन्नु
त्यो त त्यही हो नि, त्यो त अघि लगाउने, यसले कहाँ गर्छ र गर्दैन। अब त्यसो गऱ्यो भने त तिमीहरू एकजुट हुन पर्यो नि त, यदि कुट्यो भने।
바이러스 때문에 다른 돼지 농장도 핸드폰 제 것도 안 가져오더라고요. 그래서 업무법만 쓰는 거예요. 아니, 제가 아니 중요한 거는 직원들 제가 마음을 알았어요. 이 정도일 줄은 몰랐다고 제가 알았으니까 제가 조치할 겁니다. 이해하셨죠? 저희도 조치할 거예요.
यहाँ कम्पनीमा छौँ। ल ल
मैले तपाईँहरूको त्यो उसलाई चाहिँ म त्यहाँ विचार राम्रोसँग विचार गर्छु भन्न खोजेको।
ल ल ल
आज केही घटनाले केही त भएछ नि, भोलि यो तपाईँहरूलाई सघाउन सकेन भने त्यो साउले पनि दुःख पाउँछ नि, होइन भन्नुहोस् त।
그러니까 얼마나 힘들었으면 죽었을
야, 힘들었으면 자살했어라. 그러면 자기가 간다고 보내주라고 해서 보내줄게. 비행기표까지 다 타놓고 그렇게 마당을 어째라. 마당을 또 사정을 살란다고 사정은 어쨌다고. 사정은 어째라. 예? 그런다고 어쨌다고 또 팀장을 걸었다고. 우리는
यो अठाइदिन त यो दाइको नेपाली होटेलको दाइको फोन है।
이렇게 막 어떻게 덮으신다고 그거 아니에요. 이러면 안 돼요.
भिडियो पनि छ उनीहरूसँग।
भनेको उसले हो फेरि।
भाइलाई बोलाउनु।
그러면 이 사람들은
म पठाइसकेपछि यसले बोलाएर दुई घन्टा यहाँ राखेर माथि ढोकामा थुनी थुनी यसले कुटेर खुट्टा ढोका माथि लाउँदै यसले ढोकाबाट बाहिर
मेसिन बिगारेर
नबिगारेर केही नबिगारेर
खुट्टा ढोग्ने
सबै गरेको यसले। यो चोरले, यो चोर, यो खातेले।
이 사람들이
मैले पिटेको छ।
हाम्रो यहाँ सर हुनुहुन्छ।
ल यहाँबाट जाने एकातिर लाग्नु त। अब नछिनी।
हामी परिवार जस्तो मान्छे कमाइसकेको छ, हामी यहाँ
그만하라고. 당신은 사장한테 예?
그만한다고.
내가 아는 말 듣고 사장이 아니라 내 잔소리. 이보시오, 여기서도 이렇게 사장한테
लिनुहोस् न तपाईँ।
दाइले होइन, मलाई यति दिएको कि टेन्सन।
1 करोड मारेर 1 करोडमा केस डिसमिस गराउँछु भन्ने।
ल केस बोकाउनु
मारेर साथी चोरीमा गरिदिन्छु भन्ने।
उनीहरू जस्तो भएपछि हामीसँग पहिला पनि अनि उसँग उसले हामीसँग यस्तो दुःख पुगाएपछि हामी किन गर्ने, किन यहाँ बस्ने? अनि हामीले त 13 जनाले काम नगर्ने
साथीहरूलाई थाहा छ हो किन भन त,
यस्तो यस्तो भनेको छ अरे, किन यस्तो गरेको गराएर हामी काम गर्ने कम्पनी
भन्दाखेरि एकजना साथीलाई यसरी कुटेको टाउको कुरा त्यही अझै पनि त्यहाँ निशान छ कि त्यो दिवालमा उ भएको ढोका बिचिएको छ।
तपाईँहरू अब जे कुरा पनि एक हुनु नभए भन्ने गाह्रो हुन्छ। के तपाईँहरूसँगै काम गर्ने त सुजनलाई निकाल्दैन?
हामीले आँखै अगाडि त्यस्तो भइरहेछ घटना
हुँदैछ 이리 와서 난리가 아니라고. 끝나라고 가라고.
आफ्नो आँखाले देख्दैछ, कसरी सकिन्छ भन्ने।
यिनीहरूले के भनेछ अहिले थाहा छ?
सानो सपोर्टेर मात्र नसाउने गर्ने मान्छेले त्यसले सानो माथि तल गर्ने काम यसकै हो।
मान्छे चेन्ज गरिसक्यो।